हेलो साथीहरू, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म नै एकदमै धेरै ठिक छु। अनि अहिले चाहिँ म भर्खरै एक्सर्साइज सकेर चाहिँ निस्केँ घरतिर। अनि म बस्दैछु अहिले चाहिँ स्कुटरमा। मैले चाहिँ आज एक्सर्साइज दह्रो हाने। आज चाहिँ मेरो यो सोल्डर र लेगको एक्सर्साइज थियो। अनि मलाई चाहिँ मेरो खुट्टा थर्र कामिरहेको छ साथीहरू। अनि मलाई चाहिँ आज दुःखको कुरा के पोर्चुगलले आज एक गोल खाएर घर फर्किनु परेको अवस्थामा एकदमै धेरै दुःख लागिरहेछ, किनभने स्पेनले लास्ट आवरमा आएर एक गोल हानिदिएको रहेछ। राति मैले चाहिँ हेर्न चाहिँ हेरिनँ, किनभने निदाएछु। अनि त्यसपछि बिहान उठ्दाखेरि त लास्ट आवरमा आएर एक गोल खायो होइन पोर्चुगलले?
90 प्लस 1 मिनटमा।
दुःख लागे पनि खेलमा त हारजित भइ नै हाल्छ साथीहरू होइन। दुवैजनाले जित्ने त होइन, एकजनाले त हार्नु नै पर्ने हो। ठिकै छ, अब जसले जिते पनि केही छैन। अब हामीले त एकजना अब सपोर्ट गरेको हो, तर हारजित भइ नै हाल्छ खेलमा भनेर चित्त बुझाउनु पऱ्यो होइन पण्डित सर?
हो।
हाम्रो यहाँ जिममा सबजना ब्राजिलको सपोर्ट गरिरहनु भएको थियो। अनि त्यहाँ सबजना सानो मुख भएर आइरहनु भएको थियो।
आज पोर्चुगलको फ्यान जस्तो।
अनि आज चाहिँ हामीलाई जिस्काउँदै हुनुहुन्थ्यो, आज पोर्चुगल पनि घर गयो भनेर। अनि म चाहिँ त्यस्तो निराश भइनँ, किनभने खेलमा हारजित भइहाल्छ, किन उ गर्नु नि भनेर भने। अनि त्यसपछि मजाले जिममा एक्सर्साइज गरेँ। अनि अहिले चाहिँ घर फर्किरहेको छु। ओहो, आँखामा कस्तो घाम पऱ्यो, घाम हेर्नु न, घाम आँखामा चिरिप।
6 बजे भर्खर कस्तो घाम?
6 बजिरहेछ भर्खरै साथीहरू। हामी फर्किँदाखेरि चाहिँ यस्तो घाम हेर्नु त ल, आँखामै पऱ्यो क्या मेरो चाहिँ घाम। हेर्नु मेरो आँखामै परिरहेको। अब चाहिँ यो पुल पनि बन्नेवाला छ भने होइन पण्डित सर? साथीहरू, अनि हजुरहरू चाहिँ को कसको सपोर्टमा हुनुहुन्छ योपालिको वर्ल्ड कपमा? अनि मैले चाहिँ पोर्चुगललाई सपोर्ट गरेको थिएँ योपालि। अघिल्लो पालि चाहिँ मैले फ्रान्सलाई गरेको थिएँ, त्यतिखेर पनि फ्रान्सले हार्यो कि लास्टमा अर्जेन्टिनाले जितेको थियो। अनि योपालि चाहिँ हामीले पोर्चुगललाई गरेको थियौँ, किनभने रोनाल्डो चाहिँ मलाई पहिल्यैदेखि नै मन पर्थ्यो, त्यही भएर चाहिँ मैले सपोर्ट गरेको थिएँ। घर फर्किनु पऱ्यो कि फाइनलसम्म पुग्नै नपाइकन मलाई चाहिँ कस्तो दुःख नि लागेको छ। तर दुःख सँगसँगै अब यस्तै हो, खेलमा एकजनाले हार्नै पर्ने हुन्छ भनेर चाहिँ चित्त बुझाउने बाटो मैले गरेँ। अनि मेरो छोरालाई चाहिँ बिचरा तिमी कसको सपोर्ट भनेर रोनाल्डोको हामीले जर्सी किन्ने थियो, रोनाल्डो भन्थ्यो। अहिले त उसलाई त सब खेलाडीको नाम थाहा रहेछ क्या। उसले के भन्दै थियो, एमबाप्पे, मेस्सी, नेमार भनेर सबै भन्दै थियो। त्यो बच्चाहरूले पनि स्कुलमा हुन्छ है क्या, स्कुलमा यो सपोर्ट हो म भनेर भन्छ कि क्या बच्चाहरूले पनि।
चार पाँचवटा खेलाडीको नाम भन्नु लाग्यो।
एमबाप्पे भन्नु न, एमबाप्पे गर्नुलाई थियो हिजो आएर। सो साथीहरू यस्तै छ।
कस्तो चर्को घाम लाग्यो बिहान।
बिहान बिहान चर्को घाम आँखामै परेको थियो क्या अहिले चाहिँ।
फेरि तल जाने काम छ।
आज चाहिँ हाम्रो जानुपर्ने छ तलतिर। आज मेरो बायोमेट्रिक छ, भोलि मेरो लाइसेन्सको लागि ट्रायल दिनुपर्ने।
भोलि बोलाउँछ कि पर्सि बोलाउँछ के?
खोइ त्यो चाहिँ थाहा छैन, तब ट्रायल दिनुपर्ने। साथीहरू के होला, जहाँबाट ट्रायल दिने हो नि त्यहीँ गएर सिक्दाखेरि चाहिँ मलाई सजिलै भएको थियो। एकचोटि चाहिँ बिग्रियो, तिनचोटि चाहिँ राम्रै गरेको थिएँ। अब मलाई चाहिँ गाडी पनि कन्डिसनमा भएको परोस्, अनि त्यसपछि मेरो कन्फिडेन्ट पनि बढ्यो भने चाहिँ मैले सक्छु। तर त्यो आत्तियो भने चाहिँ बिग्रियो गयो, अलिकति आत्तियो भने त खुट्टा हल्लेपछि सक्यो क्या, क्लचको खुट्टा हल्लेपछि त्यस्तो हुने रहेछ। सो साथीहरू अब हामी घर जाँदैछौँ, घर गएर के के गर्छौँ हजुरहरूले भ्लगमा थाहा नै पाइहाल्नुहुनेछ। अहिलेलाई चाहिँ एकछिन बाई बाई। अब मेरो हात लास्टै गलिसकेको अवस्था, फेरि एकछिनपछि हजुरहरूसँग गफ गरौँला भन्दै अहिलेलाई बाई बाई। गफ गर्दा गर्दै हामी चाहिँ घर आइपुग्यौँ। अनि हाम्रो मम चाहिँ के हो, लट्ठी लिएर कुट्नु पछि आयो क्या?
हामीलाई कुट्नु पर्छ क्या?
मम्मी लट्ठी लिएर कुट्नु पछि आयो क्या? ए, आज किन पुग्नु पर्यो, भोलितिर पुसे भइहाल्थ्यो नि।
यहाँ पानी हो, पानी थापेर हिजो।
पानीले ए पिसा फेर्या भने होइन नि, त्यो पानी रहेछ।
म त डिकीले पिसा फेर्छ क्या?
होइन। अब यो डिकीले नि कति काम बढाएर दिन्छ, ऊ फेरि आज नि घरे जुठो हालिदिन्छ, त्यहाँ त्यत्रो पानी तातेको छ र।
ए।
बाल्टीमा पानी छ।
अनि यो चाहिँ हो हाम्रो शुद्ध गाईको दुध।
हिजो म भेडा आउँछ।
अनि यो गाईको दुध चाहिँ अब हामी गएर तताएर कफी खान्छौँ। ए, कस्तो गाह्रो भयो। ला मम्मी, किन काट्दैछेको प्लान्ट?
अनि तपाईँ मोरादेखि न त्यस्तो मोराएर राख्छ नि त सुनको बुटो।
प्लान्ट?
अँ, मोरेर अनि फेरि त्यो टुप्पो मात्रै लगाउँछ।
ला।
त्यहाँ कति फोहोर छ।
प्लान्ट पनि मरेछ। अनि मम्मीले चाहिँ काटेर फेरि टुप्पो टुप्पो मात्र रोपिसकेको रहेछ। ल साथीहरू, घर आइपुग्यौँ हामी। अनि पूजा गर्न ए आज त हाम्रो सुतक परिरहेको, पूजा गर्नु त मिल्दैन। अनि कस्तो लास्ट गाह्रो भयो, थाके जस्तो फिल भइरहेछ।
अब एकछिन म तातो पानी खान्छु भनेको पानी पनि फिनिस्ड भएछ। ल हेर्नुहोस्, पानी पनि छैन। तताउँछु। पण्डित सर फेरि। हेलो, के गर्दै हौ?
हेलो, मुख धोएर पानी तताउनु लाग्यो, कफी बनाउँदै गर न।
दुध त तताएको छैन, कफी बनाउनु अरे फेरि। अब म तताउँछु दुध, अनि त्यसपछि हामी पिउँछौँ कफी। अनि हाम्रो भ्लग हेर्दै जानु होला। अनि हामी चाहिँ हिजो सुन्दरी जल अनि घुम्नको लागि गएको थियौँ। त्यहाँ खोला पनि सानो रहेछ, अनि यसो रमाइलो माइन्ड फ्रेस बनाएर फर्केको थियौँ। अनि मैले भ्लग बनाएको छु, अनि यता फेसबुक रिल्सहरू बनाएको छु त्यो सुन्दरी जल गएको हिजो। अनि हजुरहरूले हेर्नु होला के कस्तो लाग्छ। अनि हाम्रो भ्लगहरू हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई चाहिँ म दुध तताउन थालेँ है, अनि फेरि एकछिनपछि हजुरहरूसँग बात मार्छु। कस्तो गाह्रो भयो एकछिन त म यहाँ नबसे त चित्तै बुझ्दैन मलाई त। मोबाइलमा के भइरहेको यसो चेक गर्न लागेको, तर ब्याट्री रहेछ नि चार्जमा हालेँ। कसैको म्यासेज आयो कि, कसैको इमेल आयो कि, कसैको स्कुलबाट वाट्सएपतिर म्यासेज। अला आफैले आज मार्ने भयो। फ्रुट्स ल्याइदिनु, आमालाई फ्रुट्स लानुपर्छ स्कुलमा भनेर एप्पल ल्याइदिन्छु भनेको थियो, बिर्सेर आएछौँ। अब उठेपछि मार्छ मलाई छोराले। तर स्कुलबाट खै म्यासेज छैन, म्यासेज आएको छैन उसको। यो त अस्ति सन्डे बिदा भनेर आएको रहेछ। उठ्ने बित्तिकै मार्छ छोराले। साथीहरू यस्तो दिमाग भएपछि भ्लग बनाउँदै आएको, बिर्सेछ एप्पल किन्ने। मम्मू मलाई आँप चाहिँदैन, एप्पल ल्याइदिन्छु भनेर आँपमा अस्ति किरा देखाएको थियो, अनि त्यस्तो हरियो आँप नल्याइदिन्छु, पहेँलो मात्र पायो भने ल्याइदिन्छु, अनि मलाई एप्पल ल्याइदिन्छु, आज स्कुलमा एप्पल लान्छु एउटा ल भनेर भनेको थियो, ल्याउनै बिर्सेछु। यसो जिउसु पखाल्नु पर्छ, लास्टै पसिना आएको, मेरो छोराले यस्तो भद्रगोल बनाएको छ। म सफा पनि गर्नुपर्ने छ आज, यहाँ लुगा पनि पट्याउनु पर्ने छ, बिजोग छ बिजोग। अब पहिला सुरुमा चाहिँ टक्क लाएर चिसो पानीले जिउ पखाल्छ, पसिना मुखसुख धोएर, अनि त्यसपछि अनि खानाहरू बनाएर खाएर बाहिर निस्किनु पर्ने छ आज। एकछिन रेस्ट गर्छु है त म। आज के हो यस्तो छिटो छिटो तिते करेला काटेको? तिते करेला बनाउने?
त्यो करेला दाल
मैले हिजो बेलुका बनाएको तरकारी कस्तो थियो?
दामी मिठो
म त मिठो बनाइदिन्छु नि। अब म खान्छु कफी, मेरो लागि हो यो कफी।
होइन।
मिल्क कफी चाहिँ मलाई साह्रै मनपर्छ साथीहरू, अनि मैले खाँदैछु अहिले चाहिँ कफी। अनि पण्डित सरलाई चाहिँ खोइ कति छिटो हतार भएको हो, कति हतार भएको हो।
अनि आज हाम्रो काम छ फेरि
यहाँ करेला काटेर रेडी भइसकेको छ। के बनाऊ? दाल, दाल आलु करेला। आफूलाई दाल पनि मिठो लाग्दैन, करेला पनि मिठो लाग्दैन। म के गर्नु होला, के खाऊँ होला?
मुन्टा बनाउनु त
मुन्टा छ केलाएर राखेको मैले, भरे हो कि त्यो ओइलाउँछ कि। मुन्टा पनि बनाउन त, आलु मुन्टा मात्रै भुटाउनु।
बेलुका बनाउला नत्र
म चाहिँ कफी खाँदैछु। पण्डित सर चाहिँ हा मेरो कफी हो यो।
बनाउने म।
त्यहाँनिर दाल बसालेको रहेछ। मुख चाहिँ तलै धारामा धोएर आएर किचनमा म चाहिँ कपडा सपडा चेन्ज गरेर अनि यो चाहिँ हाम्रो खानाको लागि अनि बसिरहेको छु साथीहरू। अनि अब आलु महँगो हुन्छ है, अलि ल्याएर राख्ने हो कि क्या?
अँ
हिजो त 110 रहेछ,
ल्याउँदै
ल्याएको छैन, धेरै ल्याएको छैन। फेरि धेरै ल्याउँ भने साथीहरू किरा लाग्ला भन्ने डर, फाल्नु पर्ला भन्ने डर, फेरि कम ल्याउँ भन्ने, किनभने साउनबाट चाहिँ आलु महँगो हुनेवाला छ।
अब अहिले
अब कति पुग्छ मम्मी आलु? 150 पुग्छ होला है। यसमा मुन्टा भुट्छु अनि घिउ हालेर भुट्छु म मुन्टा आज। अब फर्सीको मुन्टा नि यही असार महिनाभरि मिठो हो, त्यसपछि त साथीहरू मिठो हुँदैन। जेठ कहिलेदेखि खाएको? जेठदेखि खाएको, जेठ महिनामा असाध्यै मिठो सुरुमा निक्लिँदाखेरि, अनि त्यसपछि असारसम्म चाहिँ मिठै हो, त्यसपछि नमिठो हुँदै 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 जान्छ क्या। अनि साउनतिर चाहिँ मिठो हुँदैन। जे कुरा नि सुरु सुरुमा मिठो हुन्छ अरे, लास्ट लास्टमा भएपछि मिठो हुँदैन भने चाहिँ हो क्या। तरकारी के नभए म के तरकारी देख्दिनँ, म यही फर्सीको मुन्टै मिठो लाग्छ अहिलेलाई चाहिँ। पखाल्दैछु म फर्सीको मुन्टा। आलु र करेला पनि पाक्दैछ, तर मेरो चाहिँ प्रेसर लो छ नि त, अनि त्यही भएर म चाहिँ करेला खाँदिनँ। आलु आलु एक दुईवटा अनि मुन्टा खान्छु। तेलै हालौँ ल, ममलाई भुट्नु मन पर्दैन।
मेरो छोरो उठेर ब्रस गर्नलाई आइसकेको छ। आज चाँडै उठेको अरे। ल ल ल, डक्टरले दिइसक्यो अरे यो ब्रस बाबुलाई। हजुर छ, यत्रो धेरै छ। कति राम्रो मन्जन ल्याइदिएको छु अबिको आबेलाई, आबिबीको आबिबी। अहिले चाहिँ मैले ल्याइरहेको छु। यो चाहिँ हो जिरा पाउडर, अनि यहाँनिर चाहिँ जिरा। छोरो उठिसकेको छ अनि उठेर चाहिँ आफै ब्रस गरेर मुख धोएर फ्रेस भएर आइसक्यो मेरो छोरो। अनि हग गर्नलाई मलाई गुड मर्निङ भन न। आज छिट्टै उठ्यो अरे। मम्मी त यता हेर्छ त। आज चाहिँ हामी जिमबाट आउँदाखेरि पसलै खुलेको थिएन, अनि बाबुलाई मैले एप्पल ल्याइदिएको छैन, म भरे बेलुका आउँदा ल्याइदिन्छु। हस्,
अरे आज त फ्रुट हो, छिट्टै भए अन्त अनि के लिएर जाने?
आज फ्रुट्स डे होइन, मलाई म्यासेज त आएको छैन वाट्सएपमा।
म्यामले भने हो।
अनि म्यासेज आउँदैन त, कान्छी दिदीलाई त थाहा छैन रे। हजुर म भरे ल्याइदिन्छु नि है सानो। म म्यामलाई कल गरेर सोधौँ फ्रुट्स डे हो कि होइन भनेर।
सोधौँ।
फ्रुट्स डे हो रे, पाइन्छ अरे। म्यासेज आउँदैन त बाबुलाई फ्रुट्स डे हो, फलफुलहरू पठाइदिनु होला भनेर म्यासेज आउँछ नि त हामीलाई, आएकै छैन।
नानी पठाइदिन्छु म्यामले मलाई भन्ने हो।
ल अब स्याउ किन्न जानुपर्ने भयो ल रहेछ। अब उसले भनेपछि भन्यो भने म त कस्तो छ नि मेरो छोरोको बानी, म्यामले भनेपछि अब अरे उसलाई।
बरु केरा चाहियो।
बरु केरा चाहियो, स्याउ चाहिँदैन? ए बरु केरा चाहियो। ल एकछिन पलेर बस। ल मैले हिजो तिमीलाई 7को र 8को अनि 9को स्पेलिङ सिकाएको थिएँ। ल भन्छ त 7को भन त, बिर्स्यो होला सुत्दाखेरि। बेलुका के उसलाई चाहिँ 6सम्म मात्रै स्पेलिङ आउनु रहेछ, अनि मैले 7 8 9को सिकाएको थिएँ, अनि 10को नि आएको थियो। तिनवटा चाहिँ मैले हिजो सिकाएको उसले भनेको थियो। ल भन त ल सुनौँ। ल ल ल कति ज्ञान भएर पढेको थिएँ हिजो त बाबु।
S
S E B E
E B E N
7 खै भने आउँदो रहेछ। अब 8को भन त, हिजो बेलुका मात्र सिकाएको क्या मैले उसलाई। 8को भन त अब।
E I G
E I G
S
H T. 8को नि आयो। म नि त अब 9को भन त,
N 9 9
बिस्तारै भन, स्लोली भन।
N I N
N I N
D
E 9 आएछ। 10को भन त।
T E N 10।
हो ल मैले हिजो तिनवटा स्पेलिङ सिकाएको थिएँ साथीहरू, 7 8 9को, अनि अरू चाहिँ उसलाई आउँथ्यो 10सम्म, 10सम्म नआउने 6सम्म आउँथ्यो, अनि त्यसपछि 10को आउँथ्यो। तिनवटा चाहिँ मैले हिजो सिकाएको, बिर्सेको रहेनछ। ल छोरासँग बिजी भयो एकछिन लागिसकेको छ। ग्यास सानोमा अन गर्दैन, तर केही छैन, करेला त अलिकति पाकेको राम्रो छ। पाक्यो होला यो दाल त।
दाल पाक्यो।
यता करेला, यता मुन्टा, यता दाल। अब यहाँ खानाको लागि रेडी गर्नु पऱ्यो। अनि म यहाँ मसला खनाउँदै थिएँ, छोरो उठेर फेरि गएको क्या। अब आज उसको फ्रुट्स डे हो अरे, फ्रुट्स चाहिन्छ अरे। हजुर ल साथीहरू, हाम्रो चाहिँ खानपिन पाक्दैछ, मुन्टा पाकिरहेछ, करेला पाकिरहेछ। अब मैले भनिसकेँ, मैले चाहिँ किचन पनि सब सफा गरिसकेँ। मलाई चाहिँ फेरि चित्त बुझ्दैन क्या, अनि सब किचनहरू सफा गरेँ। अनि अब मलाई चाहिँ फेरि निस्किनु पर्ने भयो क्या तलतिर, किन भन्नुहुन्छ भने छोराले चाहिँ हिजो मम्मू मलाई फ्रुट्स ल्याइदिन्छु है, फ्रुट्स डे हो भोलि चाहिँ स्कुलमा लानुपर्छ भनेको थिएँ। अनि उसलाई चाहिँ एप्पलै चाहिने अरे क्या, अनि उसको घरमा चाहिँ एप्पल थिएन। अनि बाबु भरे ल्याइदिन्छु, अनि अहिले नलैजाऊ है भने मान्दैन, मलाई चाहियो चाहियो भन्छ। अनि बजारसम्मको लागि म चाहिँ अब फ्रुट्स लिनको लागि जान लागेँ साथीहरू। अनि हामी चाहिँ हिजो सुन्दरजल गएको थियौँ, अनि सुन्दरजलको भ्लग पनि आएको छ, हेर्नु होला हजुरहरूले। अनि सुन्दरजलमा चाहिँ अहिले बवाल सिन आउँदो रहेछ माथिबाट, हरियो जङ्गल अनि तल खोला, खोला चाहिँ खासै ठुलो थिएन क्या, सानो थियो त, त्यहाँको पानी चाहिँ कता लग्यो मलाई पनि थाहा भएन। अनि हामी गयौँ, त्यो भएन रिफ्रेस भएर घर फर्केको थियौँ। नआउनु सक्नुहुन्छ हजुर पनि नजिक हुनुहुन्छ भने चाहिँ। अनि सो साथीहरू त्यही नै हो। अनि हाम्रो चाहिँ यो युट्युबमा चाहिँ खासै भ्युज चाहिँ जाँदैन होइन, भ्युज चाहिँ एकदमै धेरै कम क्या। पहिला चाहिँ राम्रै भ्युज जाने भइसकेको थियो, यत्तिकै भिडियो हाल्दाखेरि पनि 1000 प्लस, अनि कुनै कुनै भिडियोमा त राम्रै भ्युज आउने भइसकेको थियो। अनि बिचमा चाहिँ मैले स्टप गरेँ, किनभने मेरो चाहिँ पढाइ चलिरहेको थियो। अनि म चाहिँ पढाइतिर फोकस गर्नु पऱ्यो भनेर युट्युबमा चाहिँ मैले भ्लगहरू भिडियोहरू हाल्न छोडेको थिएँ कि। त्यो टाइमदेखि चाहिँ अहिले चाहिँ मेरो यो युट्युब च्यानल चाहिँ पुरै डेड भएको छ क्या। अनि यो चाहिँ एक्टिभ गर्नको लागि चाहिँ म अहिले लागि परिरहेको छु। मैले चाहिँ लगभग 1 महिनाभन्दा बढी, 2 महिना हुन लागिसक्यो होला सायद। त्यो बेलादेखि चाहिँ रेगुलर कन्टिन्यू भ्लग खिचेर हालिरहेको छु होइन, हजुरहरूले हेरिदिनु होला। अनि यो युट्युबलाई चाहिँ मैले एक्टिभ गराउन चाहन्छु। अर्को फेसबुक पेज पनि छ मेरो, अनि त्यसमा पनि मैले रिल्सहरू बनाएर हाल्ने गरेको छु साथीहरू। हजुरहरूले चाहिँ रिल्स पनि हेर्न सक्नुहुन्छ, सेम नाम छ सम्झना भट्टराई फेसबुकमा पनि अनि युट्युबमा पनि सम्झना भट्टराई युट्युब च्यानल छ। हजुरहरूले चाहिँ अनि सब्सक्राइब पनि गरिदिनु होला, अनि त्यसपछि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर बढाइदिनु होला भन्न चाहन्छु। अनि हाम्रो त हुन त 2700 क्रस छ क्या सब्सक्राइबर त, तर हाम्रो भ्युज आउँछ क्या, दुःखको कुरा साथीहरू। जम्मा कति भ्युज आउँछ थाहा छ? जम्मा 15 भ्युज, 20 भ्युज, कुनै कुनैमा 50 भ्युज अनि 100 भ्युज पनि कट्न गाह्रो छ क्या अहिले चाहिँ। किनभने त्यो बिचमा 2 वर्षको ग्याप भयो नि त, त्यो ग्यापले चाहिँ हामीलाई धेरै ठुलो असर पारेछ क्या। कुनै पनि काम कन्टिन्यू गऱ्यो भने चाहिँ राम्रो हुने रहेछ, अनि गर्दै बिचमा ब्रेक हुँदै अनि फेरि गर्दै गऱ्यो भने चाहिँ यस्तो हाम्रो जस्तो नतिजा भोग्नु पर्ने रहेछ। सो अब चाहिँ मैले कन्टिन्यू भ्लग बनाइरहेको छु, हजुरहरूको मायाको खाँचो छ मलाई, सो साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अब चाहिँ म जानुपर्ने हुन्छ, किनभने मेरो छोरालाई चाहिँ स्कुल पठाउनुपर्छ 9।